अब अनुभवलाई चाहिँ भनेको चाहिँ होइन है मैले यो चिज। ओके। बुझ्ने कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। Everybody, come on. जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि हो, मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। Thank you.
Please, मलाई केही पनि थाहा छैन उसले के लेखाएको छ भनेर।
नेपालीमा फेरि मजाले लेखाएको रहेछ।
नदेखाएको कि फेरि मलाई। ल, ओके।
नमस्ते। किन हाँसेको? सिरियसली दिइरहेको छु यहाँ।
तिमीले हँसायो।
नमस्कार। मैले एउटा स्पिच, सानो स्पिच जस्तो तयार गरेको छु, होइन? त्यो दिनुभन्दा अगाडि एउटा सानो डिस्क्लेमर जस्तो है। हेलो। ओके। यहाँ उपस्थित हुने सम्पूर्ण व्यक्तिहरू नेपाली भएकोमा मैले आफूले सक्दो प्रयास गरेको छु यो स्पिचलाई शुद्ध नेपालीमा लेख्ने। तर अब म 6 वर्ष, 5-6 वर्ष उमेरमा आएको होइन अमेरिका। अब मैले जति त्यो हामीले प्राय सामान्य बोली गर्दैनौँ, त्यो एडभान्स नेपालीहरू आफै सिके हो कान्तिपुरबाट जे भयो नि, त्यो भएर अब केही तलमाथि भएकोमा अहिलेदेखि नै माफी है। अब म बाहेक न त कसले स्पिच पढ्नु भएको छ, न त कसलाई मैले सुनाएको छु। अनि त्यस कारणले फेरि नै कुनै शब्द तलमाथि या कुनै फ्रेज तलमाथि भएकोमा म अहिले नै क्षमा माग्न चाहन्छु। आज बेलुका हजुरहरू जानुभन्दा अगाडि चाहिँ कृपया एकचोटि प्रतिक्रिया चाहिँ गर्नुहोला। सिरियस। ओके। ल, अब चाहिँ रियलमै सुरु गर्छु। सर्वप्रथम सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी लगायत अङ्कल, आन्टी, बुवा, आमाहरूलाई आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ आउनुभएकोमा म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यो स्पिच लेख्नुको मेरो प्रमुख उद्देश्य चाहिँ उहाँहरूलाई कृतज्ञता व्यक्त गर्नु हो, जसको कारणले म आज, जसको आशीर्वाद र समर्थनको कारणले म आज हजुरको सामु छु। अब जस कारणले हामी यहाँ छौँ, त्यसको केही दुई शब्द बोल्न चाहन्छु। ओके। जस कारणले हामी यहाँ छौँ, त्यसको केही दुई शब्द बोल्न चाहन्छु। अब हिजोबाट मैले टिजेबाट ग्रेजुएट गरेँ। टिजे भनेको चाहिँ एउटा मेरो जिन्दगीको विडम्बना नै भनौँ होइन, सबैभन्दा दुःखी पल त्यहाँ थियो भने सबैभन्दा खुसी पल नै त्यहाँ थियो। नाइन्थ ग्रेडबाट अब प्रायः बच्चाहरू साथीहरूसँग गएको थियो भने म एक्लै गएको थिएँ मेरो मिडल स्कुलबाट। अनि अब जाँदाखेरि नि एक किसिमको डर थियो आफूबाट होइन, अब यस्तो हाई स्कुलमा गइरहेको छु, अब म एक्लै गइरहेको प्रिन्स विलियमबाट जम्मा 20 जना पठाउँछ, अरू हाई स्कुल फेयरफ्याक्सबाट कतिजना आउँछ, म अब कसरी अरूसँग कसरी कम्पिट गर्न सक्छु, अरू मभन्दा अवश्य स्मार्ट हुनेछ भनेर त्यो भित्री जाँदाखेरि एउटा डर थियो। अनि अब त्यो हुँदाखेरि नाइन्थ ग्रेड मलाई नढाँटिकन भन्नुपर्दा it was very difficult, होइन। अब किन त्यत्तिकै 10 बजीभन्दा ढिला सुत्नु पऱ्यो भने रुने, एकदम इमोसनल हुने, त्यो धेरै पलहरू मसँग अनुभव छ भनौँ। अनि सुरुदेखि नै एउटा डर थियो म कसरी सफलता पाउँछु भनेर। अनि सबै म वरिपरि सबै मभन्दा अवश्य स्मार्टर छ, म I am not really anything, यिनीहरूले आउनुभन्दै अगाडि क्यालकुलस ल्याएको छ भने मैले त भर्खर अहिले एल्जेब्रा लिइरहेको छु, त्यस्तो सबै डरहरूसँग मैले सामना गर्नु पऱ्यो होइन। अनि मैले सायद टिजेबाट सिकेको सबभन्दा अब सबै कोर्सको नलेज त छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण एउटा तत्त्व भनेको चाहिँ सबैभन्दा आफूको वरिपरिको मान्छेहरूसँग आफूले तुलना नगर्नु अरे होइन। अब 10th ग्रेडदेखि मैले यो सुरु गरेँ। अब नाइन्थ ग्रेडमा मैले झन् सोच्थेँ कि यो मान्छेले यति गरेको छ, मैले गरेको छैन, अनि यसले यहाँ पायो, मैले किन पाइनँ? अब त्यो सोचले चाहिँ कहिले नि एकदम सकुशल र सन्तुष्ट जीवन यापन गर्न सकिँदैन रहेछ। चुप लाग, साँच्चै कि, this is real.
स्क्रिप्ट छैन यो त, यो त एकदम मनबाटै हो।
Okay, good job.
एकदम मनबाटै हो।
Go ahead, go ahead.
अनि त्यसपछि 10th ग्रेडबाट चाहिँ अलिकति सोच परिवर्तन भयो भनौँ। 10th ग्रेडमा चाहिँ किन हो, मलाई त्यो पढाइमै एकदम रमाइलो लाग्न थाल्यो। अनि ग्रेड्सलाई, एक्सट्रिन्सिक मोटिभेसनलाई बाहिर छाडेर भित्रैबाट पढाइलाई एकदम प्राथमिकता दिउँ भन्ने एउटा सोच आयो, होइन? अनि त्यसपछि त्यो मैले अघि भनिहालेँ तुलनाको कुरा। 10th ग्रेडमा चाहिँ अर्कै थियो, अब तुलना होइन कि आफूभन्दा अलिकति केही बढी गरेको मान्छेबाट प्रेरणा लिउँ भन्ने, होइन, मोटिभेसन लिएर त्यहाँसम्म म तिनीहरूले गरेँ, म पनि कुनै दिन गर्छु, या मभन्दा स्मार्ट रहेछ, म पनि एकदम सङ्घर्ष साथ त्यहाँ पनि म पुग्छु भन्ने त्यो सोचले चाहिँ अघि बढ्न सकिँदो रहेछ, होइन? अनि त्योसँग चाहिँ जिन्दगीमा खुसी मात्रै होइन, तर एकदम सन्तुष्ट पनि पाइँदो रहेछ। त्यो चाहिँ पहिलो के, सायद टिजेले मलाई र कलेज र अघि जिन्दगीमा जानलाई सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ टिजेले मलाई दिएको भने चाहिँ त्यही हो, आफूबाट अरूसँग तुलना नगर्नु, तर आफूले अरूबाट प्रेरणा पाएर त्योबाट आफू कसरी अघि बढ्न सकिन्छ, आफू कसरी एउटा राम्रो व्यक्ति बन्न सकिन्छ भने त्यो चाहिँ आफूले आफूमाथि एउटा व्यक्तिगत पहल राख्नु। सो के होइन, त्यो अब जिन्दगीभरि हरेक व्यक्तिले हरेक पलमा आफ्नो आइडेन्टिटीलाई सुधारिरहेको हुन्छ, आफूलाई राम्रो व्यक्ति बनाएर हुन्छ। तर अब अहिले यस अनि एक किसिमको त मेरो आइडेन्टिटी अलिअलि त सेट भयो, होइन? अब ग्यारेन्टिड मेडिकल प्रोग्राममा भन्छु कि पेसा त भइहाल्यो, म मोस्ट लाइकली मिहिनेत गरेँ भने डक्टर बन्छु, तर अरू चिजहरू त छँदैछ। एउटा अफ्रिकन प्रोभर्ब छ, होइन, एउटा saying, "It takes a village to raise a child." एउटा पुरै गाउँै चाहिन्छ, एउटा पुरै टोलै चाहिन्छ एउटा बच्चालाई हुर्काउनलाई। अब मैले धेरै चिज आफूले आफ्नै बारेमा त सिक्न त बाँकी नै छ, तर यहाँहरूको सबै, यहाँहरू सम्पूर्ण व्यक्तिहरूको आज ठुलो न ठुलो सानो जे भयो नि कुनै न कुनै त हात छ म जे छु त्योमा, किनकि सायद मैले अब ठुलै, एकदम ठुलै योगदान छ भने सायद हजुर आमा बुवा हुनुहुन्थ्यो, अभिभावक हुनुहुन्थ्यो, तर अब मानौँ कुनै पार्टीमै भेट्यो भने नि हजुरसँग केही दुई शब्द बोलेकोमा नि मेरो सोच परिवर्तन हुन सकेको छ, केही नयाँ थपिन सकेको छ। त्यही भएर यहाँहरू जो जो हुनुहुन्छ, सानो ठुलो जे भयो नि हजुरहरूको धेरै हात छ म जे छु, म जे विचार गर्छु, म जे अघि गएर जे गर्नेछु, त्यसको लागि फेरि नि एकचोटि धेरै धेरै हृदयदेखि कृतज्ञता व्यक्त। सिरियस। लास्टली अब परिचयको कुराहरू जाँदा जाँदै एउटा आमा बुवा अनि अभिभावक परिवार जे भयो नि उहाँहरू अनि परिवार चाहिँ जे मैले के सिकेँ भन्दा सिकेँ होइन, तर प्रायः मान्छेको जिन्दगीमा उहाँहरूले चाहिँ एउटा अपरिचित पात्रको भूमिका निभाउनु हुँदो रहेछ, होइन? अब let's say एउटा कुनै उदाहरण दिँदाखेरि कुनै सक्सेसफुल सिइओ, डक्टर, एक्टर जे भयो नि उहाँहरूलाई कुनै मान्छे देख्थ्यो भने वा कस्तो राम्रो छ यो यो भन्छ, होइन? तर धेरैले देखिँदैन कि ओ उसको यहाँसम्म पुग्नुलाई त कुनै न कुनै मान्छेको हात छ, अनि उहाँहरू सबभन्दा ठुलो हात त बुवा आमाकै हुन्छ। अनि हामीले सायद दिनका दिन सोच्दैनौँ होला, तर उहाँहरू नै हाम्रो एक किसिमको जिन्दगीभरि छाया हुनुहुन्छ, होइन? अनि त्यस कारणले अब आमा बुवाले, ओके, बा ब्रो एन्ड आमाले अहिलेको निस्वार्थ माया र आशीर्वादलाई मैले जे भने नि अब त्यो त अमूल्य हो, होइन? केही भन्नु नि हुँदैन त्यो। तर फेरि नि एकचोटि यहाँ अलिकति सबैको अगाडि उहाँहरूले गरेको समर्थन चाहिँ मेरो जिन्दगीभरि it's never gonna end, होइन? त्यो effect it's gonna be long lasting, जिन्दगीभरि हुन्छ। अनि त्यसको कारणले फेरि नि एकचोटि उहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद। यही हो। अब फेरि नि एकचोटि हजुर आएकोमा धेरै धेरै हृदयदेखि धन्यवाद। आफ्नो एकदम महत्त्वपूर्ण समय निकालेर यहाँ आइदिनु भयो। हजुर, अब टेक्सासदेखि मामा माइजू आउनुभयो, आमा आउनुभयो, अब धेरै टाढाबाट नि आउनु भएको छ। अनि त्यसको लागि चाहिँ एकचोटि फेरि नै हजुरलाई धन्यवाद। नमस्कार। Actually, I know अलिकति might sound a bit weird, मैले नेपालीमै बोलेँ। लास्ट बिट चाहिँ म एक्चुली इङ्ग्लिसमै केही बोल्न चाहन्छु, होइन, just to make sure I have everyone in the audience here. So before I leave the stage, I do want to clarify one thing, some aspects in English. To everyone here, especially the younger individuals, please do keep in mind, I didn't want to give off a cockiness or any, I didn't really want to show off my Nepali. That wasn't really the intention at all.
It's more of an expression of a pride that I have for the Nepali language and culture. You know, us younger individuals are extremely fortunate to have, like, a daily exposure to two or more languages, whether that's, you know, speaking Nepali at home, English at school, or even if you don't, you still have some exposure, you're able to get it. I think everyone here understands Nepali at the very least, and that's still a very, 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 very valuable thing to have. So as I'm slowly beginning to realize this now, you know, I haven't really done much, but finishing my high school career, how advantageous something is as having multiple tongues and knowing multiple languages. Yeah, so for example, I really can't think of any career where you're not working for other people, as in, like, not that you have a boss or anything, but you're always doing something, you're providing a service or good for others. And it's advantageous in that to know other languages, right? If you're not only to communicate, but let's say I have to persuade someone, if I'm able to understand their language, I understand their culture, and that's inadvertent. And if I'm able to do that, then I'm able to talk with them, I'm able to connect with them on a better level. A simple and sort of funny example is, let's say so two people are gossiping in English. Their way of gossiping in English is going to be a lot different than their way of gossiping in Nepali, right? There's different cultural innuendos in that. And with that, yeah, for that reason alone, just being able to communicate with others and being able to be a better individual and of course, a better professional, that alone is a really, really important thing to keep in mind. Each language does have cultural immersion aspects in it. So as I said, the ability to think in multiple languages gives you perspective. It drastically changes how one can approach a given scenario and how one would think about any, you know, given, like, issue in life. If you're speaking or even thinking about it in a different language, you're going to approach it differently. And for that reason, and for those reasons actually, having fluency in multiple languages provides multiple worldviews and consequently increases the respect that one has for others while diminishing judgmentality or any prejudice that you have. So I know, I mean, as I said, I didn't want to show off in language. I do have one sort of message for the younger individuals here before I leave. Please do cherish your culture and language. It's part of our identity, like I said, परिचय, होइन? And it really does shape who we are, who we become, what we believe, what we respect, and what we stand for. Thank you so much again for your time, everyone. हजुर सबैलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद आएकोमा। अनि मैले, if I said anything out of place or spoke out of line, my apologies once again. Regardless, again, thank you so much for everyone for taking the time to come out this evening. I truly do appreciate what each and every one of you have done for me. Little or small, it has made an impact on me. Some way, somehow, it's definitely contributed to my identity and who I am today. Good night, good evening, and have a good night. You want it?
I want it.
Wait, wait, no, that's not it.
नै उहाँ त भिडियो खिच्नुहुन्छ फेरि।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
बेकोमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा मारेको सन्तुला फुलियो छ कि कमिलो। बेकोमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा मारेको सन्तुला फुलियो छ कि कमिलो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ,
दाँत त गोरो छ हो।
दिदीको मगनी भइसक्यो मेरै पालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ।
राजाको हात्ती मैसित सोधला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सोधला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। गोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
म पनि ह्याप्पी ह्याप्पी ह्याप्पी, तिमी भए ह्याप्पी ह्याप्पी ह्याप्पी, म पनि ह्याप्पी। पानी पर्यो, पसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो, पसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
जहिले रिसाउने र जहिले रिसाउने र कहिले होला मायासँग माया मिसाउने र जहिले रिसाउने र जहिले रिसाउने र कहिले होला मायासँग माया मिसाउने। मै हो पकाउने, सधैँ मै हो पकाउने।
You want it?
सड़कों पे चले जब लड़कों के दिलों में तू आग लगा दे बेबी फायर। नकली से नखरे तू करे जब देखे हमें